भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नागरी धरे समष्टिको तत्वावधानमा सांगठनिक सभा मगरजुङ दारी गाउँस्थित सार्वजनिक भवनमा आज सम्पन्न भयो। दार्जिलिङ महकुमा समितिको प्रायोजनमा तथा केन्द्रीय समितिको निर्देशनमा सम्पन्न सभाको अध्यक्षता समष्टि सभापति कुसुम राईले गरेका थिए। सचिव नवीन सुब्बाको स्वागत सम्भाषणपछि समीर राईले सञ्चालन गरेको सभाको प्रमुख तथा विशिष्ट अतिथिहरूमा जीटीए सभाध्यक्ष अन्जुल चौहान, केन्द्रीय समिति, महकुमा समिति तथा समष्टि समितिका भागोप्रमो युवा शक्ति, नारी शक्ति तथा श्रमिक संगठनका नेतृत्ववृन्दहरूको उपस्थिति थियो। अन्जुल चौहान, अनुप गदाल, सदी प्रधान, सीडी बान्तवा तथा अन्यले सम्बोधन गरेको सभालाई सम्बोधन गर्दै युवा शक्ति केन्द्रीय प्रवक्ता अनित खातीले हामी मैदानमा छौं, अरू मोबाइलमा भने। जमिनी स्तरको समस्या समाधान गर्नुको विपरीत मोबाइलमा विभिन्न टीका टिप्पणी गरिँदै आएको सन्दर्भमा बोल्दै तिनले यस प्रकारको मन्तव्य जाहेर गरे। भागो प्रमुखले सत्ता र संगठनलाई सँगै लिएर गइरहेको उल्लेख गर्दै तिनले संगठनमा युवा शक्तिको महत्वबारे प्रकाश पारे।
यो दार्जिलिङ पहाडमा 2017 देखि यताको जुन चाहिँ एउटा नयाँ राजनीतिक समीकरण छ, त्यो पछि हामीले जब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको जिटिएको चुनाव जितेर हामी विकासको एउटा यात्रामा छौँ र अरूहरूले दोस्याउँदाखेरि हामी रिसाउनु पनि त्यति हुँदैन, किनभने एउटा फलिरहेको हामी एउटा रुख जस्तो हो। हामी सत्ता र सङ्गठनलाई सँगै लगेर जाँदैछौँ। हामीसित सत्ता पनि छ, हामीसित सङ्गठन पनि छ र सत्ताले चाहिँ सङ्गठन बनाएको होइन, सङ्गठनले चाहिँ सत्ता बनाएको हो। त्यस कारणले गर्दा सत्ताभन्दा प्राथमिकता चाहिँ सङ्गठनलाई दिनुपर्छ। र यो सङ्गठनभित्र पनि नारी शक्ति छ, ट्रेड युनियन छ, युवा शक्ति छ र सबैभन्दा भाइटल रोल चाहिँ युवा शक्तिको हुन्छ। गोर्खाल्यान्ड त हामीले पाएकै छैन, यो भारतको यो मूल धारामा त हामी बस्नै पाएको छैनौँ, तर पनि हामी गोर्खाल्यान्डको नाम गरेर भोट माग्छौँ। आज भोट छ भने हामी 2-3 दिन अगाडिदेखि फेरि गोर्खाल्यान्डको हामी आलाप तान्छौँ अनि गोर्खाल्यान्डको नाममा भोट लगिसकेपछि फेरि बेलुकादेखि फेरि घर चुने समस्याको समाधान गर्न छैन। फेरि भोलिदेखि यहाँ बाटो निर्माण गर्नुपर्छ, त्यसको समाधान, समस्याको समाधान छैन। यहाँ बेरोजगार भएर बेङ्गलोर दिल्लीतिर युवाहरू जान्छ, त्यसको समस्याको समाधान छैन। र विगतमा पनि हामीले भनेका थियौँ कि एउटा एमपीले यदि दार्जिलिङ पहाडबाट एउटा व्यवहारिक राजनीतिलाई दियो भने कमसेकम हामीले सरकारबाट धेरैवटा कुराहरू सहुलियतहरू लिन सक्छौँ भनेको थियौँ। तर पनि फेरि यो गोर्खाल्यान्डको ढुकढुकी, गोर्खाल्यान्डको नारा लगाएर फेरि पनि राजनीतिका व्यापारीहरू आएर एमपी इलेक्सन फेरि पनि जितेर गएर आजसम्म उहाँकोबाट कुनै एउटा सठिक कुराहरू यो गोर्खे सन्तानलाई दिनु सकेको छैन। त जे जसो भए पनि यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एउटा चुक्ति भयो अनि यहाँनिर एउटा शान्तिको बहाली भयो। शान्ति छ यहाँ, शान्ति पनि यति बिना शान्ति भइसकेछ, त्यो टाउकोदेखि पनि शान्ति नागेर गइसक्यो जस्तो लाग्दैछ। किनभने आज यो दार्जिलिङ पहाडमा दुई प्रकारको नेताहरू छ। एकपट्टि हामी छौँ, सत्ता र सङ्गठन चलाउँदैछौँ, तपाईँहरूले एउटा भोट दिएर गोर्खाल्यान्ड क्षेत्र प्रशासनमा राख्नु भएको छ अनि त्यसको निम्ति हामीले एउटा गर्नुपर्ने यथाशक्य शक्ति भएको जति एउटा विकासको कामहरू गर्दैछौँ। फेरि अर्कोपट्टि छ, त्यो चाहिँ हामी चाहिँ मैदानमा छौँ अनि अरू चाहिँ मोबाइलमा छ। हामी चाहिँ मैदानमा, उनीहरू चाहिँ मोबाइलमा छ। दिन रात कराउँछ मोबाइलमा, एउटा सानो न्यु पाउनु हुँदैन, के न्यु पाउँ कनिका पोखाउँ भनेको जस्तो त्यही न्यु राखेर फेरि मोबाइलमा घरभित्रबाट भाषण दिन्छ, घरभित्रबाट दुनियाँभरको अशब्दहरू, अश्लील शब्दहरू प्रयोग गर्छ। तर मैदानमा आएर हेर न, यहाँको बेरोजगार, यहाँको ढिस्काना बग्नेको, यहाँको बाटो नभएको, यहाँको सार्वजनिक भवन नभएर कति कति रुपियाँमा आज बाँस किनेर दिनरात गरेर सानसानो शुभ अशुभ कार्यहरू टाढेको, यो छातीभरि ऋण खोलेर नानी पढाएर बेरोजगार भएको, यस्तो समस्याको समाधानहरू गर्ने कुनै प्रयत्न यहाँ भएको छैन। र युवा शक्तिहरूलाई पनि, युवा साथीहरूलाई पनि म भन्न चाहन्छु कि हाम्रो युवाहरू नै सबैभन्दा छिटो नयाँ नयाँ झन्डाहरू समाउनुमा आतुर हुन्छ।
अनि त्यस गाउँलाई बिगारिदिन्छ। यी 10 घर जीएनएलएफमा, 5 घर टिएमसीमा, 15 घर बीजेपीमा अनि 20 घर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा भयो भने त्यो गाउँको विकास हुँदैन। यदि विकास गर्नु हो भने एकवटा सोलिड मेजोरिटी हुनुपर्छ। आज विभिन्न स्किमको सेन्ट्रलबाट दिने सबै कुरो रोकिदिएको छ। 100 दिनको कामको धरी आज ज्याला नदिएर आज ग्रामीण गाउँतिर आज यो हामीलाई दुःख दिइरहेको छ। र धेरै वर्षपछि पञ्चायत समिति र ग्राम पञ्चायत फर्काएर ल्याएर आज तपाईँको कुनै पैसै त पाउँदैन नि त, तर तपाईँको आज सर्टिफिकेट बनाउँदाखेरि आज तपाईँको डेथ सर्टिफिकेट, आज तपाईँको रेसिडेन्सियल सर्टिफिकेट बनाउनु सजिलो परिरहेको छ। यो व्यवस्था फर्काउनु पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि मानव संस्थापक अध्यक्ष अनित थापाज्यूको ठुलो एउटा हात छ।
यहाँ च्यानल हेरिरहनु भएको सबैलाई नमस्कार। विशेष आज चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष श्रीमान अनित थापाज्यूको परिकल्पना अनुसार उहाँकै आदेश अनुसार प्रत्येक समष्टिमा साङ्गठनिक एउटा गतिविधि, साङ्गठनिक सभा, युवा मोर्चा, युवा शक्तिको आयोजना गरिनुपर्ने एउटा जुन चाहिँ रुटिन भनौँ, त्यसमा आज हाम्रो यो नागरिक धजे समष्टि अन्तर्गत यहाँनिर परेको थियो र यही साङ्गठनिक सभा विषय नै यहाँ छलफल भयो र हाम्रो केन्द्रीय समिति युवा शक्ति केन्द्रीय समितिहरूबाट पनि आउनुभएको थियो, उहाँहरूले पनि केही कुराहरू राख्नुभयो अनि हाम्रो सभासद अन्जम चौहानज्यू उहाँले पनि कुरा राख्नुभयो। विशेष गरेर आजको सभा चाहिँ साङ्गठनिक सभा, साङ्गठनिक विषय नै चर्चा परिचर्चा नै हो भनेर भन्नुपर्छ।
अनि आजको सभाको एजेन्डा चाहिँ खास के थियो, कुन चाहिँ उद्देश्य लिएर चाहिँ सभा आयोजना भयो?
आजको सभाको एजेन्डा भन्नु नै त्यही हो, साङ्गठनिक सभा, साङ्गठनिक विषय चर्चा परिचर्चा, त्यही नै हो मुख्य विषय भनेको त्यही नै हो।
अनि को को आउनुभएको थियो अतिथिहरू चाहिँ केन्द्रीय समिति?
माथिबाट हाम्रो केन्द्रीय समिति युवा शक्तिबाट हाम्रा जेनरल सेक्रेटरी सदीप प्रधान, अनुप गदाल अनि अनित खाती होइन खाती उहाँहरू आउनुभएको थियो अनि उहाँहरूले केही मन्तव्य पनि राख्नुभयो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा अब युवालाई एउटा शक्तिको रूपमा लिएको छ र पार्टी थाम्ने भनेको नै युवा शक्ति हो नि, अनि युवा शक्ति जागरुक भयो भने पार्टी त्यसै पनि बलियो हुन्छ भन्ने एउटा उद्देश्य हो। र यसमा अब युवा शक्ति मात्रै समावेश थिएन, यो जति पनि भातृ सङ्गठन हाम्रो छन्, जति पनि छन्, नारी युवा ट्रेड भयो, शिक्षक सङ्गठन भयो, चालक सङ्गठन भयो, जति पनि छन् सबै सङ्गठनहरूलाई नै सम्मिलित गरेको थियो आजको सभामा र उहाँहरूले सबैले नै आफ्नो उपस्थिति दिनुभएको थियो।
अनि नागरभाते समष्टिमा 18वटा बुथ छ है, 18वटा बुथमा पनि युवा शक्ति छ होइन, र समष्टि युवा शक्तिले चाहिँ यो बुथहरूको युवा शक्तिलाई आजसम्म कसरी बुझेको छ, के कस्तो क्रियाकलापहरू चाहिँ भइरहेको छ, कतिको स्वयंसेवकहरू छन्?
हाम्रो नागरिक ध्वज समष्टिमा 18वटा बुथ छन् र 18वटा बुथमै हाम्रो युवा शक्तिको एउटा कार्यकर्ताहरू सक्रिय छन् र सबै 18वटा बुथमा नै युवा शक्ति राम्रो सञ्चालन भइरहेका छन्।